नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल र सचिवालय सदस्य रामबहादुर थापा पक्ष प्रदेश र जिल्ला एकता भागबण्डामा आफ्नै घटकभित्र असन्तुष्ट छन्। तत्कालीन एमाले भित्र कमिटी आवधिक निर्वाचन मार्फत चयन भएका थिए। नेतृत्व पनि त्यही अनुसार चयन भएको थियो। तर एकता प्रक्रियाको टुङ्गो लगाउन गठित कार्यदलले एकपक्षीय ढङ्गले सिफारिस गरेपछि विवाद उत्कर्षमा पुगेको हो। भागबण्डामा तत्कालीन पदाधिकारीको रोलक्रमका आधारमा पार्टीले नयाँ नेतृत्व चयन गर्नुपर्नेमा मापदण्ड विपरीत गुटबन्दीका आधारमा जिल्ला सदस्य नै नभएका र आफन्तलाई नेतृत्वमा सिफारिस गरिएपछि अर्को पक्षले नमान्ने घोषणा गरेका हुन्। त्यस्तै पूर्व माओवादी केन्द्रभित्र पनि प्रदेश तथा जिल्ला कमिटी सिफारिसमा वरिष्ठ छुट्ने र कनिष्ठ पर्ने गरी पूर्व कमिटीमा छलफल समेत नगरी एकपक्षीय रूपमा सिफारिस गरिएको भन्दै विवाद देखिएको छ। खास गरी प्रदेश नम्बर 3 र 5 मा यो समस्याले उग्र रूप लिएको छ। प्रदेश 5 का मुख्यमन्त्री समेत रहेका शंकर पोखरेलले तत्कालीन पार्टी अध्यक्ष टीकाराम खड्काको ठाउँमा जिल्ला सदस्य समेत नरहेका बहिनी ज्वाइँ शिवकुमार आचार्यलाई सिफारिस गरेपछि नेकपा दाङ तातेको छ। त्यस्तै बाँकेका अध्यक्ष अशोक कोइरालाको सट्टामा गोपाल गिरी, रूपन्देहीमा गोपाल भट्टराईको साटोमा पुरुषोत्तम घिमिरेलाई सिफारिस गरेसँगै असन्तुष्ट पक्षले केन्द्रसम्म दबाब दिएका छन्। अर्घाखाँचीमा रामकुमार चौहानको ठाउँमा पिताम्बर भूषाल, पाल्पामा मोहन थापा हुनुपर्नेमा राधाकृष्ण कणेललाई सिफारिस गरिएपछि 5 नम्बर प्रदेश अन्तर्गतका सबै 12 जिल्ला कमिटीहरूमा विवाद चुलिएको छ।
जो जो शंकर पोखरेलसँग भावना मिल्ने नजिक टिम गुट जो नजिक छ ती मान्छेहरू जिल्ला सदस्य पनि होइन, गाउँ कमिटीमा बस्ने लायक पनि होइन, त्यस्तो हैसियत पनि छैन। तर फुटु फुटु ती मान्छेहरूको नाम सिफारिस गर्ने, निर्वाचित कमिटीका सदस्यको नामलाई हटाउने काम समेत गर्नुभएको छ। यस मानेमा हाम्रो अब्जेक्सन हो।
5 नम्बर प्रदेशसँगै 3 नम्बर प्रदेशमा पनि विवाद चुलिएको छ। राजधानी समेत रहेको काठमाडौँमा त अध्यक्षका लागि फरक फरक दुईवटा सिफारिस नै परेको छ। केपी शर्मा ओली पक्षले रामशरण ढुङ्गाना र माधव कुमार नेपाल पक्षले सागर नेपाललाई अध्यक्षको सिफारिस गरेको छ।
एउटा विधि मापदण्डका आधारमा सिफारिस हुनुपर्छ, क्रियाशील रहेका जिल्ला कमिटीका सदस्यहरूलाई हटाउनु हुँदैन भन्ने हाम्रो चाहिँ मुख्य माग हो। मुख्य हाम्रो चाहिँ माग त्यही नै हो। त्यही कुरालाई लिएर हामीले चाहिँ यस विषयमा पार्टी नेतृत्वलाई तपाईँको चाहिँ नेतृत्वको बिचमा हामी पुगेका छौँ। यो चाहिँ भएको छ, कमजोरी भएको छ, यो एउटा पक्षलाई चाहिँ निमिट्यान्न पार्ने प्रयास भएको छ, यो गर्नु हुँदैन, यो पार्टीभित्र कार्यकर्तालाई अन्याय गर्नुहुन्न भन्ने विषय नै हाम्रो मुख्य हो।
पूर्व एमाले भित्र अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपालको दुई भिन्न समूह थियो। तत्कालीन माओवादी केन्द्रमा थापा भिन्नै समूहको नेतृत्व गर्थे। एकता प्रक्रियामा पूर्व घटकलाई लगाइएको भागभण्डामा दुई अध्यक्ष ओली र दाहालले आफ्नै पक्षका नेतालाई मात्रै समेटेको भन्दै नेपाल थापा असन्तुष्ट बनेका हुन्। नेपाल पक्षले एकीकरण कार्यदलको सिफारिस जस्ताको तस्तै पारित भए आफूहरू समानान्तर कमिटी बनाएर जाने चेतावनी समेत दिएका छन्। तत्कालीन एमालेमा नेपाल समूहको 77 जिल्लामध्ये 47मा जिल्ला अध्यक्ष थिए। सिफारिस पारित भए नेपाल समूहबाट एक दर्जन जिल्ला अध्यक्ष र 1.5 दर्जनभन्दा बढी सचिव बन्ने स्थिति समेत नरहेको बताइन्छ। पार्टी एकीकरणपछि नेतृत्वमा पुग्ने कसरत गरिरहेका भनिएका नेता नेपाल कर्नरमा परेको भन्दै नेकपाका अर्का अध्यक्ष प्रचण्डसँग छलफल समेत गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।